नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी यस भिडियोमा तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ठेक्का सम्झौता भई काम सुरु भएको आज 54औं दिनमा पुगिसकेको छ र 54औं दिनमा अहिले कामहरू यसरी अगाडि बढिरहेको छ र अन्तिम स्टेपको यो पिलरहरू उठाउने कामहरू भइरहेको छ। अब यहाँनिर प्याराफिटको माथिल्लो भागको कामहरू धमाधम रूपमा चलिरहेको छ भने यो बिमको लागि रडहरू बुनेर रडहरू बिछ्याउने कामहरू र पिलरहरू उठाउने कामहरू अहिले चलिरहेको दृश्यमा देख्न सक्नुहुन्छ। साथमा गारोहरू पनि लगाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो पछिल्लोपट्टिको भागमा गारोहरू लगाउने कामहरू भइरहेको छ कामदारहरूबाट। र 24 गते वैशाखको 24 गतेसम्म यसको ठेक्का सम्झौताको म्याद रहेको थियो, तर त्यो समयभित्रमा चाहिँ निर्माण सम्पन्न हुन चाहिँ अलिकति गाह्रो नै पर्ने देखिएको छ। कामले गति लिए पनि तर कामको रफ्तार त्यही अनुसार भए पनि अब समय भने केही कमी भएको जस्तो देखिन्छ, किनकि अब यहाँ प्याराफिटको कामहरू भर्खर भर्खर अब माथिल्लोपट्टिको भागको कामहरू भइरहेको छ। त्यसै कारणले अब त्यो समयभित्रमा वैशाख 24 गतेभित्रमा चाहिँ सम्पन्न गर्न चाहिँ अलिकति गाह्रो हुने देखिएको छ। त्यसै कारणले केही टाइम चाहिँ पक्कै पनि थपिने आकलन गर्न सकिन्छ र केही टाइम थपेर भए पनि काम गरियो भने चाहिँ केही छैन। अब ग्राउन्डको काम र त्यसपछि यो प्याराफिटको कामहरू अब रफ्तारमै भइरहेको हो, तर पनि टाइम चाहिँ केही समय थप्नुपर्ने देखिएको छ र थपेर पनि समयमै काम नभए पनि केही हप्ता दिन, 10 दिन होइन 15 दिन थपेर भए पनि काम चाहिँ हुने देखिन्छ लक्षण अनुसार। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो प्याराफिटको भाग भयो अघिको, यो भने फ्लड लाइटको भाग रहेको छ। फ्लड लाइटको भागमा पनि यहाँ ढलान गरेर राखिएको छ। 6वटा फ्लड लाइट रहने भागहरूमा कामहरू भएको छ र फ्लड लाइटको लागि पनि अब कामहरू गर्न बाँकी नै छ। त्यसै गरी प्याराफिटको पनि कामहरू चलिरहेको छ। त्यसैले समयमै काम चाहिँ अब 24 गतेभित्रमा चाहिँ सम्पन्न गर्न गाह्रो देखिएको छ। त्यसै कारणले काम चाहिँ अब काम गर्ने समय चाहिँ केही दिन थपिने छ। र यसरी कामदारहरूले 3 सिफ्टमा कामहरू गरिरहेका नै छन् र 3 सिफ्टमा नै कामहरू चलिरहेको छ। र त्यसरी चल्दा पनि अब यहाँ केही समस्या यो रुखले पनि देखाएको छ, किनकि वन मन्त्रालयबाट अब रुख काट्ने अनुमति नपाइएको कारणले अब त्यो रुख चाहिँ बिचमै राखेर भए पनि कामहरू अगाडि बढिरहेको तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। र अब मन्त्रालयबाट कहिले स्वीकृति आउँछ रुख काट्नका लागि अनि बल्ल मात्र त्यो रुखलाई हटाइनेछ, नत्र भने त्यो रुखलाई यथास्थितिमै राखेर भए पनि कामहरू चाहिँ अगाडि बढिरहेको छ। यहाँ धेरै कामदारहरू मिलेर कामहरू गरिरहेका छन् र चलिरहेको नै छ। यसरी अब 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू भइरहेको हो र निर्धारित समयमा सकिन चाहिँ अलिकति मुस्किल नै छ। त्यसैले निर्धारित समयमा नसकिए पनि केही समय म्याद थप गरेर भए पनि कामलाई चाहिँ अगाडि बढाइनेछ। र यो रुखको पनि अहिले अलिकति विवाद नै भइरहेको छ। रुख चाहिँ हटाउन सकिरहेको छैन, वन मन्त्रालयले स्वीकृति दिएको छैन एउटा रुखलाई पनि। अब त्यो कहिले स्वीकृति आउँछ त्यो अनुसार काम चाहिँ हुनेछ त्यो रुख हटाउने। अहिलेलाई भने कामदारहरूले प्याराफिटको लागि कामहरू गरिरहेका नै छन्, भइरहेको पनि छ। यही अपडेट तपाईँहरूलाई आजको भिडियोमा गराएका छौँ। 54औं दिनमा के कस्तो अपडेट रहेको छ त्यो अपडेट तपाईँहरूलाई देखाएका छौँ। र अहिले अलिकति टियु ग्राउन्डमा अलिकति टाइट पनि गरेको छ भित्र गएर खिच्नका लागि। अब बाहिरबाट पनि दृश्यहरू कैद गर्नुपर्ने अवस्था रहेको छ, त्यही अनुसार नै भिडियोहरू तपाईँहरूलाई देखाएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। आजको लागि अपडेट यति नै भयो। अर्को अपडेटमा फेरि भेट्ने नै छौँ। हस् त, नमस्कार।